यहीँबाट पक्राउ हुनुहुँदा हुनै लाग्दाखेरि के भन्नुभएको थियो भनेदेखि केपी ओलीलाई एक थोपो रगत भएसम्म छाड्दिनँ भनेर भन्नुभएको थियो नि, अब के हुन्छ, के गर्ने?
होइन, म ब्याग छैन त, खोइ त मलाई 10 दिन राख्दाखेरि मलाई अहिले के भन्दाखेरि दुर्गा प्रसाईले बोल्नु भएन भन्छन् नि, म बोलिनँ भने त मलाई के भन्छन् भने दुर्गा प्रसाईलाई त पुलिसले कुटेर एकदम नबोल्ने बनाएर डर थिएर आएर। होइन, त्यो होइन, म एक थोपा रगत होइन्जेलसम्म तस्करहरूसँग लड्छु, भ्रष्टाचारीहरूसँग लड्छु। तपाईँहरू निश्चिन्त हुनुहोस्।
त्यसो भए अब तपाईँको अभियान रोकिँदैन है दुर्गाजी?
कहाँबाट रोकिन्छ? झन् 400 गुणा बढी गइसक्यो अभियान।
हजुरबालाई के भन्नुहुन्छ?
को हजुर बुवा?
हजुरबा
उहाँले त अनि त्यहाँबाट चाहिँ अमेरिकामा देखाउनु भयो त सबै कुरा, सबै देखाउनु भयो त, गैडाज, भेडाज, डाफेज, त्यही ठाउँमा म भए के भन्थेँ थाहा छ? मसँग लिथियम छ, कपर छ, माउन्ट एभरेस्ट छ। म माउन्ट एभरेस्टको फेदमा 4 लेनको बाटो लाँदैछु, कञ्चनजङ्घा हिमालको फेदमा 4 लेनको बाटो लाँदैछु। म दिनको 20 करोड लिटर पानी चाहिँ भारतलाई, स्प्रिङ वाटर, मिनरल वाटर भारतलाई सप्लाई गरेर पैसा अर्न गर्दैछु। मेरो नेपालीहरूलाई म विदेश पठाउन चाहन्न भनेर म बोल्ने थिएँ क्या, म बोल्ने थिएँ। संसारको मान्छे घुम्न आउने बनाउने थिएँ। म डाफे छ, मुनाल छ, गैँडा छ भनेर, भेडा छ भनेर हिँड्ने मान्छे होइन। त्यो पनि हिमालमा एलिफेन्ट छ अरे। अनि होइन, अनि त्यहाँबाट तपाईँलाई अहिले आएर एयरपोर्टमा के अरे थाहा छ, प्रश्न सोद्धाखेरि सारा संसार डुबेको छ। ल यो कुरामा नजाउँ अहिले, उहाँको विषयमा अहिले कुरा नगरौँ, किनभने एमाले त मसँग पोहोर मङ्सिर 7 गते नै हारेको हो। सुन्नुहोस् है कुरा, अहिले प्रधानमन्त्री लड्दैछ मसँग, प्रधानमन्त्री हारे दिन के हुन्छ? के हुन्छ प्रधानमन्त्री हारे दिन?
सकिन्छ।
हो, व्यवस्था सिद्धिन्छ। त्यस पछाडि को आउँछ? यहाँ अगाडि उभिएको मान्छे आउँछ, बुझ्नुभयो? गर्दा पनि जेल फुटेर पनि, नेल फुटेर पनि भगवान् कृष्ण जन्मिनु हो। जन्मिसकिसकेपछि अब कृष्ण हुर्किँदै गएपछि अब कृष्णलाई यो त सत्य त मार्नु पर्यो, कसरी मार्ने भनेर कंसले जहिले सोचिरह्यो। हेर्नुहोस्, सोचिसकेपछि हेर्नुहोस् सत्य यहाँ ठ्याक्कै मिलेको छ, कसरी मार्ने भन्ने कुरो। त्यतिखेर मथुरामा भगवान् कृष्णलाई के अरे हैसियत, मन्त्रीको हैसियत के छ होइन? आज तपाईँहरू सबैजना किन लाग्नु भएको छ यो मुलुक जोगाउन, होइन? होइन, त्यसले गर्दाखेरि तपाईँ हामी सबैजना मुलुक जोगाउँ, मुलुक एक भएर अघि बढाउँ। अहिले तपाईँहरूले मलाई साथ दिनु भएन भनेदेखि तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँको बच्चाको मन यो देशमा भविष्य खोज्दैछु, हरेक नेपालीहरूको बच्चाको छोराछोरीको भविष्य खोज्दैछु, नेपालभित्र नेपाली खोज्दैछु है। त्यो भन्दै मैले बिदा लिएँ आज।
दाइ अन्तिममा जस्तो तपाईँले यहीँबाट पक्राउ हुनुहुँदा हुनै लाग्दाखेरि के भन्नुभएको थियो भनेदेखि केपी ओलीलाई एक थोपो रगत भएसम्म छाड्दिनँ भनेर भन्नुभएको थियो नि, अब के हुन्छ, के गर्ने?
भोलि होइन, म ब्याग छैन त, खोइ त मलाई 10 दिन राख्दाखेरि मलाई अहिले के भन्दाखेरि दुर्गा प्रसाईले बोल्नु भएन भन्छन् नि, म बोलिनँ भने त मलाई के भन्छन् भने दुर्गा प्रसाईलाई त पुलिसले कुटेर एकदम नबोल्ने बनाएर डर थिएर आएर। होइन, त्यो होइन, म एक थोपा रगत होइन्जेलसम्म तस्करहरूसँग लड्छु, भ्रष्टाचारीहरूसँग लड्छु। तपाईँहरू निश्चिन्त हुनुहोस्।
त्यसो भए अब तपाईँको अभियान रोकिँदैन है दुर्गाजी?
कहाँबाट रोकिन्छ? झन् 400 गुणा बढी गइसक्यो अभियान।
हजुरबालाई के भन्नुहुन्छ?
को हजुर बुवा?
हजुरबा।
उहाँले त अनि त्यहाँबाट चाहिँ अमेरिकामा देखाउनु भयो त सबै कुरा, सबै देखाउनु भयो त, गैडाज, भेडाज, डाफेज, त्यही ठाउँमा म भए के भन्थेँ थाहा छ? मसँग लिथियम छ, कपर छ, माउन्ट एभरेस्ट छ। म माउन्ट एभरेस्टको फेदमा 4 लेनको बाटो लाँदैछु, कञ्चनजङ्घा हिमालको फेदमा 4 लेनको बाटो लाँदैछु। म दिनको 20 करोड लिटर पानी चाहिँ भारतलाई, स्प्रिङ वाटर, मिनरल वाटर भारतलाई सप्लाई गरेर पैसा अर्न गर्दैछु। मेरो नेपालीहरूलाई म विदेश पठाउन चाहन्न भनेर म बोल्ने थिएँ क्या, म बोल्ने थिएँ। संसारको मान्छे घुम्न आउने बनाउने थिएँ। म डाफे छ, मुनाल छ, गैँडा छ भनेर, भेडा छ भनेर हिँड्ने मान्छे होइन। त्यो पनि हिमालमा एलिफेन्ट छ अरे। अनि होइन, अनि त्यहाँबाट तपाईँलाई अहिले आएर एयरपोर्टमा के अरे थाहा छ, प्रश्न सोद्धाखेरि सारा संसार डुबेको छ। ल यो कुरामा नजाउँ अहिले, उहाँको विषयमा अहिले कुरा नगरौँ, किनभने एमाले त मसँग पोहोर मङ्सिर 7 गते नै हारेको हो। सुन्नुहोस् है कुरा, अहिले प्रधानमन्त्री लड्दैछ मसँग, प्रधानमन्त्री हारे दिन के हुन्छ? के हुन्छ प्रधानमन्त्री हारे दिन?
सकिन्छ।
हो।
कान सुन्दैन भन्दैमा कराउनु पर्छ त, फेरि नि बुझ्ने। बिस्तारो बोल्दा पनि भएन, साह्रो बोल्दा पनि भएन। यहाँ कस्तो भइदिन्छ भने सहकारी पीडितको कुरा गरौँ भने यस्तो बाढी पहिरो जनता मरेका छन्, मारिएका छन्, यिनीहरूलाई सहकारी पीडितका कुरा चाहियो भन्ने, सहकारी पीडितको कुरा नगरौँ भने सहकारी पीडितको कुरै छोडिदिए।
यही मौका पारेर बिर्साउन खोज्या भन्ने आउने यस्ता खतराहरू हुन्छन्। सहकारी पीडितहरूलाई उहाँहरूको पीडा सुन्नुपर्छ, उहाँहरूलाई उहाँहरूको डुबेको रकम फिर्ता हुनुपर्छ। तर कहिले कहिले यस्तो भइदिन्छ, केलाई मासु पैँचो भन्छ नि। अब कसले त्यति बेर पैसा लियो, उफ्री उफ्री चम्की चम्की खायो, अब त्यो त खाइसकेको त गइसक्यो, अनि अब त्यसलाई फिर्ता कसरी ल्याउने भन्ने कुरा कोही कोही सहकारीहरूको फिर्ता गराउने स्थिति होला, कोही कोहीको नहोला। किन झस्किनु भयो, भोलिपल्ट 5 अरब खाने भयो भनेर भनेपछि छापेपछि मैले उहाँहरूलाई सोधेँ, 5 अरब मलाई कसले ल्याएर दिन्छ र किन दिन्छ? र मैले भनेको छु म कमिसनका निम्ति काम गर्ने होइन, म देशका निम्ति काम गर्ने हो, म भ्रष्टाचार गर्ने होइन, भ्रष्टाचार रोक्ने मान्छे हुँ। अनि यो तपाईँले के छपाउनु भएको भनेर मैले उहाँहरूलाई सोधेपछि हामीले छपाएको होइन भन्नुभयो। कसले छपायो त? मेरै नाम लिएर छपायो कसरी? अचम्मको कुरो के भने प्रधानमन्त्री एउटा छ, अर्थमन्त्री एउटा छ, अनि 5 अरब केपी ओलीले खाने भयो भन्ने छापिन्छ, के हो त्यो भनेर मैले उहाँहरूलाई के भने भने यसमा 5 अरबको डिल गर्नेले पनि गर्ला जस्तो लाग्दैन मलाई। अर्को कुरा त कर्मचारीले नियुक्त हुँदा कसरी त्यो 5 अरब कहाँबाट ल्याएर दिन्छु भनेर गर्ला, यो कुरा मलाई पत्यार त लागेन। तर तपाईँहरूले जे गर्दै हुनुहुन्छ यो यस्तो हुन्छ भने यस कुरालाई चाहिँ अन्त्य गर्नुहोस्, बन्द गर्नुहोस् भनेपछि उहाँहरू छटपटाउनु। म अहिले धेरै यो राष्ट्रिय दुःखका बेला यतापट्टि धेरै जान चाहन्न। कर्मी मित्रहरू, गत 11 र 12 गते भएको अविरल वर्षा, बाढी, पहिरो, त्यसबाट हुन गएको जनधनको क्षति आदिको सम्बन्धमा अहिलेसम्मको पछिल्लो अपडेट अलि डिटेलमा यहाँहरूलाई दिउँ भन्ने हिसाबले, जानकारी गराउँ भन्ने हिसाबले, र त्यसरी नै अहिलेसम्म सरकारले के कस्तो कामहरू गरेको छ त्यस सम्बन्धमा केही थप जानकारी गराउँ र के कस्तो कसरी काम गर्ने उद्देश्य बोकेको छ सरकारले त्यस सम्बन्धमा पनि जानकारी गराउनका निम्ति आज यो पत्रकार सम्मेलन अथवा यो सञ्चारकर्मीहरूसँगको भेटघाटको कार्यक्रम राखिएको छ। म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र यस सम्बन्धमा
अहिले तत्कालको अवस्थामा मानवीय सङ्कटप्रति चाहिँ ध्यान दिनुपर्ने हो कि भने जस्तो हामीलाई लाग्छ। यतातिर किन ध्यान पुगिराखेको छैन, एउटा कुरा। अर्को कुरा, यो बाढी आउनु चाहिँ सहकारी ठगहरूलाई दसैँ आए जस्तो भएको छ। यसै कारणले गृहमन्त्रीका काम कारबाहीहरू चाहिँ ओझेल परेका हुन् कि? अहिले चारतिर ठगी र शोषणले जनता पिसुल्टिएका छन् र त्यो अनुसारको आक्रोश सडकमा व्यक्त भइराखेको छ। यतातिर किन ध्यान गइराखेको छैन? र अब खोलामा बगेका मान्छेलाई नागरिकले उद्धार गरे, तर गृहमन्त्रीले चाहिँ बगेर बेपत्ता भए भन्ने खालको सन्देश बाहिर छरेको हुनाले थप आज गृहमन्त्रीमाथि विशेष गरी प्रश्नहरू जनताले उठाइराखेका छन्। यसमा नैतिक प्रश्न भन्ने कुरा हुन्छ कि हुँदैन भन्ने कुरा पनि सडकबाट उठिराखेको छ। यसमा के भन्नुहुन्छ? र तत्काल पैदल हिँडेर काठमाडौँ आइराखेका मान्छेहरूको सङ्कटलाई चाहिँ विशेष सरकारले ध्यान दियोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यसप्रति सरकारको तयारी के हो? तत्काल नागरिकको सङ्कटलाई टार्नका निम्ति सरकारले गरिराखेको तत्कालको अहिलेको काम के हो भन्ने कुरा प्रश्न भएन। बेली ब्रिज अलि टाढाकै कुरा हो कि जस्तो लाग्यो। यो चाहिँ विषय अलि प्रश्न पारिदिने कि हुने थियो प्रधानमन्त्रीज्यूले भन्ने म जिज्ञासा राख्न चाहन्छु।
एकछिन एकछिन गर्नु न, पहिला उहाँले दिनुहुन्छ अनि त्यसपछि गर्नु, नत्र पहिला सोध्दै भयो नि।
अनि सकौँ न, प्रश्नहरू सकिदिउँ न। प्रश्न अब दुई तिनवटा गर्दा भइगयो नि।
मेरो एउटा प्रश्न छ, तरिका जुन विपदको टाइममा हेलिकप्टर परिचालनको जुन तरिका छ नि, खास गरी जिल्ला प्रशासन कार्यालयले गृहमा अनुरोध गरेर रक्षा हुँदै चाहिँ सेनामा जाने कि कहाँ जाने भन्ने जुन हाम्रो शैली छ, त्यसले पनि असाध्यै धेरै बल्खुको दुर्घटना अथवा अरू जिल्लामा जुन रेस्क्युको लागि चाहिने हेलिकप्टर, त्यो प्रक्रियाले पनि अलिकति अवरोध भयो भन्ने सुरक्षा निकायहरूको चाहिँ त्यहाँ अलिकति गुनासो थियो। अनि जुन तहको स्केलमा हामीले सुरक्षाकर्मीहरू परिचालन गरेको 20,000 भन्दा बढी, तर उहाँहरूसँगको हातमा भएको जुन साधन हेऱ्यो भने त्यो मान्छे मात्रै त्यहाँ हुनुहुन्छ, अरू साधन छैन।
मैले जुन चाहिँ हाम्रो अलिकति रेस्क्युको लागि चाहिने प्रोसेस पनि जुन अलिकति झन्झटिलो देखिएको छ कानुनी रूपमा, त्यसलाई पनि हामीले केही सच्याउने केही पहल गर्छौँ गर्दैनौँ कि केही
प्रधानमन्त्रीज्यू, म अशोक अधिकारी, म गोर्खापत्रमा काम गर्छु। विशेषतः आज प्रधानमन्त्रीज्यूले तुलसीलाल स्मृति प्रतिष्ठान नेकपा एमालेको पार्टी कार्यालय पनि अनुगमन गरेर फर्किनुभयो। विशेषतः त्यहाँ पुग्दै गर्दाखेरि एउटा अहिले चाहिँ भइरहेको बहसको सन्दर्भमा यहाँलाई के लाग्यो, के मनन गर्दै फर्किनुभयो प्रधानमन्त्रीज्यू? विशेष गरी केही समय अगाडि सर्वोच्च अदालतले बागमती नदी 40 मिटर र अन्य सहायक नदीहरूलाई 20 मिटरभित्र त्यसलाई बहाव क्षेत्र विस्तार गर्नु भनेर जुन फैसला गरेको थियो, त्यसको कार्यान्वयन प्रक्रियाको सन्दर्भमा पक्कै केही मनन गर्दै फर्किनुभयो होला प्रधानमन्त्रीज्यू। त्यो पहिलो प्रश्न। दोस्रो प्रश्न चाहिँ विशेष गरी अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच साझा सङ्कल्प, साझा प्रतिबद्धता पत्र तयार गर्दै गर्दा सहकारी पीडितको बचत रकम फिर्ता गर्ने सन्दर्भमा केही बोलिएको छ र दसैँ आएको छ, विशेषतः सहकारी पीडितहरू आज पनि आन्दोलन गरिराखेका छन् प्रधानमन्त्रीज्यू। विशेष गरी अहिले माइतीघर मण्डलामा अहिले पनि आन्दोलन जारी छ। विशेषतः बचत फिर्ता गर्ने सन्दर्भमा नागरिकले बचतकर्ताले राखेको जुन माग छ, यसको सन्दर्भमा अब प्रधानमन्त्रीज्यूले कस्तो इनिसिएसन लिँदै हुनुहुन्छ र कहिलेसम्ममा बचत कर्ताहरूले बचत रकम फिर्ता पाउँछन्? र तेस्रो प्रश्न चाहिँ प्रधानमन्त्रीज्यू अमेरिकामा हुनुहुँदा नै यो अहिले त बाढी पहिरोको बहस छ, बाढी पहिरोले ठुलो क्षति पुर्याए पनि यो विषय अहिले पनि चर्चामै छ। विशेषतः एउटै मुद्दाका केही आरोपी चाहिँ पक्राउ पर्ने र केही सांसद रहनुभएका केही व्यक्तिहरू पक्राउ नपर्ने सन्दर्भले सरकारको काम कारबाहीमाथि केही प्रश्नहरू सामाजिक सञ्जालमा उठेको छ प्रधानमन्त्रीज्यू, त्यो सन्दर्भमा के भन्न चाहनुहुन्छ? धन्यवाद।
अब टुङ्ग्याउँ होला होइन प्रश्न। पहिलो कुरा म के भन्न चाहन्छु भने यो बेला भनेको हामीले जनताले भोगिरहेको